एउटा गजेडीले अश्लील लेख्छ फेसबुकमा, युएसदेखि इन्डियादेखि भएर सबै देशलाई अश्लील गाली गर्छ। अर्को गजेडी केपी ओली र रमेश लेखक कसैलाई घिसार्छु भन्छ। युथ भोलिन्टियर फोर्स विदेशी दलालहरू, लुसिफरहरू, हत्याराहरू, लुटेराहरू, डाँकाहरू, आतङ्कवादीहरूलाई तराउन बनाएकै हो। त्यही भएर घोषणा गरेकै हुन्छ 16 गते। रवि लामिछानेलाई अस्ति बयानमा बोलाइयो, बुझ्दैनौँ हामी नाटक। जेलबाट सुशीला आमाको कोठामा ल्याएर बयान गरेर बाघ जस्तो हिँड्छ अरे। कतिवटा मुद्दा लागेको छ, पूर्वपक्षमा बसेको छ, सरकारको सेटिङमा आएको छ, अनि बाघ जस्तो हिँडेको छ। त्यो भने चाहिँ आइजिपी बनाउने प्रक्रियामा अहिलेको हिसाबले म स्याल्युट गर्छु। यो आन्दोलनमा बल प्रयोग गर्ने विधि के हो भन्ने कुरा जनताले उहाँले बुझाइदिनु भएको छ। यो बल प्रयोग गर्न कुनै प्रधानमन्त्री र गृहमन्त्रीको हात हुँदैन। हामी पनि उद्यमी थियौँ। 46 सालमा कमल थापा लगायत धेरैलाई कारवाही गर्नुपर्छ र आन्दोलनको पछि पछि कुद्ने मान्छे हामी नै हौँ। त्यतिखेर हामी आन्दोलनको अगुवा थिएनौँ, भन्दैहरू अगुवा हुनु त हामी पछि पछि कुदेकै हो। मेरो छिमेकी, मेरो जेठान दाई भन्नुभएको छ, उहाँप्रति मेरो सम्मान छ, उहाँ राम्रो मान्छे हो, असल मान्छे हो। तर जेनजी आन्दोलनको सन्दर्भमा उहाँले पहिल्यै फैसला सुनाउनु भएको थियो, पहिल्यै विचार सुनाउनु भएको थियो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतलाई कारवाही गर्छु भन्नुभएको थियो। त्यही भएर उहाँको आयोगलाई नेकपा एमाले मान्दैन, उहाँको आयोगमा बयान दिन चाहँदैन। हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा यही हो। अब अहिलेको आइजिपीप्रति घृणा फिजाएर नयाँ आइजिपी बन्ने साथीहरूलाई अहिलेको सरकारले गृहमन्त्रीले के प्रस्ताव गर्दै हुनुहुन्छ भने आइजिपी बनाउँछौँ, केपी ओली र रमेश लेखक ककलाई थुन्नुपर्छ। म फेरि पुरानै डायलग दोहोऱ्याउँछु, तिम्रो बाउको तागत भनेको कुरा मन परेन भन्नुभएको छ, इन्द्र बाउ चन्द्र आए पनि यो गर्न सक्दैनौ, यो गर्न सक्दैन, कल्पना नगर। सरकारको नाउँमा वर्दीधारी आएर हराएको वर्दी लगाएर कोही आयो भने त्यसलाई तह लगाउनुको लागि एमाले र युवा सङ्घको पङ्क्ति तयार छ। यो तयारी हुनुको लागि तपाईँहरूको बैठक हामीले गरेका हौँ। फेरि पनि नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो भन्ने प्रस्ताव अघि क्षितिजजीले राखिसक्नु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले संस्थागत ढङ्गले राखेको प्रस्तावलाई हामी महाधिवेशनमा लैजानेछौँ र उहाँलाई अध्यक्ष बनाउनेछौँ। जेनजीका साथीहरू आउनुहुन्छ, बडो रमाइलो लाग्छ मलाई जेनजी साथीहरूको स्टाइल। एउटा साथीले हाम्रो अगाडि दिनुहुन्छ, पुरै क्याप लाएर मास्क लाएर, ए भाइ यो मास्क त खोले हुन्छ नि, कोठाभित्र त होइन त, हामी एकदम गम्भीर सङ्कटमा छौँ भन्नुहुन्छ फेरि उहाँहरू, होइन? कोठाभित्र त क्याप र मास्क खोले हुन्छ नि, खोल्नु न उहाँहरू। यति आतङ्कित बनाइएको छ बिचरा उहाँहरूलाई। गृहमन्त्री र कसलाई उहाँले फोन गर्नुहुन्छ तीबाट हाम्रै अगाडि यस्तो गाली दिनुहुन्छ कि त्यो निर्दय छ त्यो मन्त्री बिचरा। अनि फेरि मन्त्रीज्यूको एसएमएस आउँछ हामी बस्दा बस्दै, अहिले के भद्र खनालले प्रधानमन्त्रीको सल्लाहकार अजय भद्र खनाल, विवेकशील पार्टीका नेता अजय भद्र खनालजीलाई कन्ट्याक्ट गर्नुहोस्, खास योजना बनाउनुहोस्, बालेन्द्र सुदन गुरुङ अति भएको छन् त्यसलाई तल आउनुहोस् भनेर आउँछ मेसेज, दाइ हेर्नुहोस् यहाँ मेसेज देखाउँछ फेरि त्यो जेनजीको भाइले हामीलाई। मेरो आवाज अलिक पुगेन, केपी ओलीको विरुद्ध माग गर्नुहोस्, महेश बस्नेतलाई थुन्नुपर्छ भनेर माग गर्नुहोस्, दाइ हेर्नुहोस् यहाँ मेसेज। यस्ता ल्याङ्ग्रे, यस्ता लाचार गृहमन्त्री भएको देशमा सुशासनको कल्पना गर्ने हामीले? कुलमानजी, रामेश्वर खनालजी, तपाईँको घरमा तिनवटा गाडी कसरी भयो देखाउनु पर्ला नि त जनतालाई। मन्त्री क्वार्टर लिन्न, मन्त्री मन्त्रालयभन्दा अन्त म जान्न भन्नेहरूको घर मन्त्री क्वार्टर सरको होला नि त, त्यो कसरी भयो? पिएसओ पिए के के लिन्न भन्ने साथीहरूको केही न पनि 3-4 जना स्टाफ राख्न सक्ने, निजी स्रोत दिन सक्ने। अहिलेको केही न पनि ड्राइभरलाई 30,000 दिनु पर्ला, पिए पिएसओ के के राख्ने हो अर्को 50-60 हजार दिनु पर्ला। यो स्रोत के हो? त्यो स्टन्टबाजीले देश बन्दैन। तर वर्तमान सरकार जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने होइन, जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई आरेघाटमा लैजानेतर्फ केन्द्रित छ। सुशीला आमै के भन्न थाल्नु भएको छ भने हामीले चुनाव गराइदिने हो, संविधान संशोधन मार्फत पुरा गर्नुपर्ने तपाईँका मागहरू अर्कोचोटि चुनाव लड्नुहोस्, जित्नुहोस् अनि पुरा गर्नुहोस् भन्दैछन्। गैर जिम्मेवार अभिव्यक्ति दिँदैछन् सुशीला आमा। हाम्रो पार्टी अध्यक्ष के भन्दै हुनुहुन्छ भने संसद पुनर्स्थापना गरौँ, एमाले काङ्ग्रेस र जेनजीका प्रतिनिधिहरूको बिचमा छलफल गरौँ, तपाईँहरूका जायज मागहरू नयाँ चुनाव पछाडि होइन, एक महिनाभित्र हामी पुरा गर्छौँ भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ। व्यवहारिक कुरा के हो? आन्दोलन सकिएको एक डेढ महिनामा जेनजी आन्दोलनको अगुवाहरू हिजो जसको घर उनीहरूको कारणले जल्यो, जो उनीहरूको कारणले अपमानित भयो, आज उनीहरूसँगै आएर वार्ता गर्नुपर्ने स्थिति किन सुरु भयो? हामीले संसद पुनर्स्थापनाको कुरा गरेका छौँ। संसद पुनर्स्थापना दुई माध्यमबाट हुन्छ। एउटा सर्वोच्च अदालतमा परेको रिटमा कानुनी प्रक्रिया पुरा गरेर संसद पुनर्स्थापना हुन्छ। प्रतिनिधि सभाको सदस्य नभई प्रधानमन्त्री हुन पाइँदैन, हाम्रो संविधानले त्यस्तो भन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको अथवा न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोगको अध्यक्ष बाहेक केही पनि हुन पाइँदैन। त्यही भएर सुशीला कार्की हाम्रो संविधानले नचिनेको प्रधानमन्त्री हो। अहिलेको मन्त्रीमण्डल हाम्रो संविधानले नचिनेको मन्त्रीमण्डल हो। त्यही भएर संसद पुनर्स्थापना गरेर संविधानले चिनेको नयाँ सरकार बनाउनुपर्छ र त्यो सरकारमा दलको प्रतित्व चाहिन्छ। असोज 11 गते हामीले त्यो चियापान गरे होइन, त्यो प्रतिरोधै गरे हो, त्यो कुनै चियापान थिएन। हामी दसैँ तिहार चियापान गरेर खुसीमा मनाउने मोडमै थिएनौँ। र त्यतिखेरको भाषणमा मैले ड्रोन हमला गर्ने, एट्याक गर्ने, हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरू गलत उद्देश्यले गुन्डो आयो भने कीमा बनाउँछु, अचार बनाउँछु भनेकै हो त्यो। त्यो कार्यक्रमको बाइट अफ the day नै त्यही थियो, त्यही भन्न त्यो कार्यक्रम गरे हो, भन्नु पर्दैन, आगो गर्ने नै थियो। अरूमाथि प्रश्न उठाउन जति सजिलो छ, काम गर्न त्योभन्दा सय गुणा गाह्रो छ भनेर आज जगदीशजीहरूले महसुस गर्न थालेका छन्। हाम्रो भिआइपीहरूलाई, नेपालका प्रतिनिधिहरूलाई अन्तर्राष्ट्रिय औपचारिक प्रोग्रामहरूमा सम्मान मिलेन भनेर जेनजी आन्दोलनकै समर्थकहरूले भनिरहेका छन्। हिजो एकजना बुद्धिजीवीले बडो राम्रो विश्लेषण गर्नुभएको थियो। अहिले एयरपोर्टका भिआइपी सबै बन्द, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री सबै त्यो के अरे मेटल डिटेक्सनबाट, चेकिङको प्रोसेसबाट अगाडि बढेर विदेश जान्छन्। अनि भारत अथवा अमेरिका, चाइना, बेलायत, अब अन्य देशका राजदूतहरू भ्रमण गर्नु पर्यो भने यो जेनजीको नाममा बनेको सरकारले उनीहरूलाई त्यही प्रोसेसबाट लान्छ त? लाँदैन। यहाँ राजदूत बनेको मान्छे सम्बन्धित देशमा गएर विदेश सचिव बन्छ, के बन्छ, त्यसको मतलब यहाँको राजदूत भनेको सम्बन्धित देशको सहसचिव लेभलको मान्छे हो र हामीले त्यो विदेशी मुलुकको सहसचिव लेभलको प्रतिनिधिलाई भिआइपी ट्रिटमेन्ट गरिरहेका छौँ। फेरि त्यो गर्नुहुन्न भन्ने है होइन मेरो धारणा, त्यो गर्नैपर्छ, त्यो हरेक देशले गर्छ। हामी पनि, म एकचोटि कतार वर्ल्ड कप हेर्न जाँदाखेरि त्यहाँको दूतावासले मलाई पुरै भिआइपी कक्षसम्म एकदम राम्रो गाडीले स्वागत गरेको थियो। त्यो कल्चरै हो संसारभरि। तर हामी के गर्दैछौँ, भूपू राष्ट्रपति र भूपू प्रधानमन्त्रीलाई चाहिँ नर्मल प्रोसेसबाट बेल्ट, तुना, पर्स सबै फुकालेर मेटल डिटेक्सनबाट चेक गराइरहेका छौँ। अनि हाम्रो मुलुकको त्यसले हित गर्छ, हाम्रो मुलुकको सम्मान बढ्छ। अनि साथीहरू ठुला कुरा गर्नुहुन्छ, गाडी लिन्न, एउटा मन्त्रीलाई तिनवटा गाडी चाहिन्छ। एउटा मन्त्री चढेको गाडी अरूले हतपति चढ्दैन, झन्डा हालेको हुन्छ, त्यो गाडी बिग्रियो ओर्यो केता भयो भने अर्को एउटा स्ट्यान्ड बाई गाडी हुन्छ। अति फर्मल कार्यक्रमलाई त एकदम राम्रो गाडी चाहिन्छ, अझ त्यो गाडी नछोड्ने हो भने पनि, नचढ्ने हो भने पनि तिनवटा गाडी चाहिन्छ र परिवारले एउटा गाडी चाहिन्छ। कुनै सुविधा लिन्न भन्ने मन्त्रीको घरमा न्यूनतम तिनवटा गाडी छ। कुलमानजी, रामेश्वर खनालजी, तपाईँको घरमा तिनवटा गाडी कसरी भयो? देखाउनु पर्ला नि त जनतालाई। मन्त्री क्वार्टर लिन्न, मन्त्री मन्त्रालयभन्दा अन्त म जान्न भन्नेहरूको घर मन्त्री क्वार्टर सरको होला नि त, त्यो कसरी भयो? पिएसओ पिए के के लिन्न भन्ने साथीहरूको केही नै पनि 3-4 जना स्टाफ राख्न सक्ने, निजी स्रोत दिन सक्ने। अहिलेको केही नै पनि ड्राइभरलाई 30,000 दिनु पर्ला, पिए पिएसओ के के राख्ने हो अर्को 50-60 हजार दिनु पर्ला। यो स्रोत के हो? त्यो स्टन्टबाजीले देश बन्दैन। त्यही भएर आज जेनजी आन्दोलनका अगुवाहरू झन्डै 90% अगुवाहरू किन हाम्रो सम्पर्कमा आए त? आन्दोलन सकिएको एक डेढ महिनामा जेनजी आन्दोलनका अगुवाहरू हिजो जसको घर उनीहरूको कारणले जल्यो, जो उनीहरूको कारणले अपमानित भए आज उनीहरूसँगै आएर वार्ता गर्नुपर्ने स्थिति किन सुरु भयो? हामीले संसद पुनर्स्थापनाको कुरा गरेका छौँ। संसद पुनर्स्थापना दुई माध्यमबाट हुन्छ। एउटा सर्वोच्च अदालतमा परेको रिटमा कानुनी प्रक्रिया पुरा गरेर संसद पुनर्स्थापना हुन्छ। विगतमा केपी शर्मा ओलीज्यूले दुई दुई पटक गरेको संसद विघटनको सिफारिसलाई सर्वोच्च अदालतले संसदभित्र नयाँ सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन भन्ने नजिर स्थापित गरेको छ र त्यसको मुख्य एउटा अगुवा सुशीला कार्कीजी नै हो, मुख्य अभियन्ता सुशीला कार्कीजी नै हो। त्यही नजिरलाई बोक्ने हो भने पनि संसद पुनर्स्थापना हुन्छ। यद्यपि हिजो केपी शर्मा ओलीज्यू दुई तिहाई पार्टीको प्रतिनिधित्व गर्ने सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले छोड्दा सरकार बन्ने सम्भावना थिएन। त्यही भएर माधव नेपाल, झलनाथ खनाल लगायतका एमालेका 22 भाइहरूले शेरबहादुर देउबा र प्रचण्डजीसँग मिलेर किस्तीमा देउबाजीलाई प्रधानमन्त्रीको अफर गरेर सर्वोच्च अदालतमा जानुभएको थियो। परिस्थिति अलि फरक हो। अहिलेको संसद विघटन कुनै निर्वाचित प्रधानमन्त्रीले गरेको होइन, कुनै प्रतिनिधि सभाको सदस्यले गरेको होइन। प्रतिनिधि सभाको सदस्य नभई प्रधानमन्त्री हुन पाइँदैन, हाम्रो संविधानले त्यस्तो भन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको अथवा न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोगको अध्यक्ष बाहेक केही पनि हुन पाइँदैन। त्यही भएर सुशीला कार्की हाम्रो संविधानले नचिनेको प्रधानमन्त्री हो। अहिलेको मन्त्रीमण्डल हाम्रो संविधानले नचिनेको मन्त्रीमण्डल हो। त्यही भएर संसद पुनर्स्थापना गरेर संविधानले चिनेको नयाँ सरकार बनाउनुपर्छ र त्यो सरकारमा दलको प्रतिनिधित्व चाहिन्छ, त्यो सरकारमा जेनजी आन्दोलनका अगुवाहरूको प्रतिनिधित्व चाहिन्छ। किन चाहिन्छ भने जेनजी आन्दोलनका अगुवाहरूले हामीसँग वार्ता गर्दा भनेका छन्, बालेनजीले सेनापतिसँग वार्ताको आह्वान गर्ने स्ट्याटस लेखेर नेपालको लोकतन्त्रलाई निरङ्कुशतातर्फ लैजाने र सेनाको हातमा बुझाउने षड्यन्त्र गरे, हामी त्यसमा झुक्क्यौँ। बालेनले संसद विघटनको सिफारिस गरे स्ट्याटसबाट हामी त्यसमा झुक्क्यौँ। दल र दलीय व्यवस्थाको अस्वीकार गर्ने कुरामा हामीलाई उचाले, हामी त्यसमा झुक्क्यौँ। अब हामी संसद पुनर्स्थापना गरेर जेनजी पुस्ताको प्रतिनिधित्व खोजिरहेका छौँ। हामी नयाँ सरकार बनेर दल प्लस हाम्रो पनि त्यहाँ भूमिका खोजिरहेका छौँ र हामी जेनजी आन्दोलनमा उठेका मुद्दाहरू जो साँच्चीकै नेपाली जेनजीहरूले उठाएका थिए, नेपाली मन भावना भएका नेपाली जेनजीहरूले उठाएका ओरिजिनल मागहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र सोसियल मिडियालाई हाम्रो आवाजलाई उजागर गर्ने फोरमको रूपमा प्रयोग गर्ने कुरा उनीहरूको माग थियो। त्यो कुरालाई हामी सम्बोधन होस् भन्ने चाहन्छौँ। त्यसका अलावा संविधानलाई नै संशोधन गरेर कतिपय मागहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहना छ। त्यसलाई हामी पुरा गर्न लागि पनि आज संसद हामीलाई चाहिन्छ भनेर उनीहरूले भनिरहेका छन्। उनीहरूको त्यो मागप्रति हामी सकारात्मक छौँ। तर वर्तमान सरकार जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने होइन, जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई आरेघाटमा लैजानेतर्फ केन्द्रित छ। सुशीला आमै के भन्न थाल्नु भएको छ भने हामीले चुनाव गराइदिने हो, संविधान संशोधन मार्फत पुरा गर्नुपर्ने तपाईँका मागहरू अर्कोचोटि चुनाव लड्नुहोस्, जित्नुहोस् अनि पुरा गर्नुहोस् भन्दैछन्। गैर जिम्मेवार अभिव्यक्ति दिँदैछन् सुशीला आमा। हाम्रो पार्टी अध्यक्ष के भन्दै हुनुहुन्छ भने संसद पुनर्स्थापना गरौँ, एमाले काङ्ग्रेस र जेनजीका प्रतिनिधिहरूको बिचमा छलफल गरौँ, तपाईँहरूका जायज मागहरू नयाँ चुनाव पछाडि होइन एक महिनाभित्र हामी पुरा गर्छौँ भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ। व्यवहारिक कुरा के हो? छलफल गरौँ। जेनजी भाइ बहिनीहरू, हाम्रो घर जलेको छ, हामीलाई एक ढङ्गले प्रतिबन्ध लगाउने प्रयत्न भएको छ, हामी मुलुकको हितको निमित्त आफ्ना जलेका घरहरूलाई थाती राखेर यो मुलुकको हितको निमित्त योगदान दिन तयार छौँ। हाम्रो क्षति बिहोरेर हामी अगाडि बढ्न तयार छौँ। सुशीला आमा तपाईँको प्रतिनिधि हो कि ओम प्रकाशजी तपाईँको प्रतिनिधि हो कि? जेनजीका साथीहरू आउनुहुन्छ, बडो रमाइलो लाग्छ मलाई जेनजी साथीहरूको स्टाइल। एउटा साथीले हाम्रो अगाडि दिनुहुन्छ, पुरै क्याप लाएर मास्क लाएर, ए भाइ यो मास्क त खोले हुन्छ नि, कोठाभित्र त होइन दाइ, हामी एकदम गम्भीर सङ्कटमा छौँ भन्नुहुन्छ फेरि उहाँहरू, होइन? कोठाभित्र त क्याप र मास्क खोले हुन्छ नि, खोल्नु न उहाँहरू। यति आतङ्कित बनाइएको छ बिचरा उहाँहरूलाई। गृहमन्त्री र कसलाई उहाँले फोन गर्नुहुन्छ तीबाट हाम्रै अगाडि यस्तो गाली दिनुहुन्छ कि त्यो निर्दय छ त्यो मन्त्री बिचरा। अनि फेरि मन्त्रीज्यूको एसएमएस आउँछ हामी बस्दा बस्दै। अहिले के भद्र खनालले, प्रधानमन्त्रीको सल्लाहकार अजय भद्र खनाल, विवेकशील पार्टीका नेता अजय भद्र खनालजीलाई कन्ट्याक्ट गर्नुहोस्, खास योजना बनाउनुहोस्, बालेन्द्र सुदन गुरुङ अति भएको छन्, त्यसलाई तल आउनुहोस् भनेर आउँछ मेसेज। दाइ हेर्नुहोस् यहाँ मेसेज आउँछ फेरि त्यो जेन्जीको भाइले हामीलाई। मेरो आवाज अलिक पुगेन, केपी ओलीको विरुद्ध माग गर्नुहोस्, महेश बस्नेतलाई थुन्नुपर्छ भनेर माग गर्नुहोस्, दाइ हेर्नुहोस् यहाँ मेसेज। यस्ता ल्याङ्ग्रे, यस्ता लाचार गृहमन्त्री भएको देशमा सुशासनको कल्पना गर्ने हामीले? कतिपय साथीहरूले भन्नुभयो दाइ यति त नबोलाए भए हुन्थ्यो भन्नुभयो। उनीहरूको उद्देश्य के थियो भने आन्दोलनको दौरानमा देउवालाई गम्भीर घाइते बनाउने, केपी ओलीलाई सक्ने। 5 मिनट ढिला भएको भए सायद केपी ओलीलाई बालुवाटार सक्थे। केपी ओली र देउवालाई जनताले यस्तो भड्काउने कि बस्ने बासै नदिने। हामीले गुन्डु लिएर गएपछि असोज 11 गते त्यही डिस्कर्ड मार्फत ड्रोन हमला गर्ने, मार्ने, के गर्ने, झोले ट्रेन, युवाहरूले केपी ओलीसँग फोटो खिचेको हालेपछि त युवाहरूले संरक्षण गर्छन्। झोले ट्रेन भन्दैपछि त फेसबुकमा युवाहरूले फोटो नहाल्ने भए, जाँदा नजाने भए, फोटो नखिच्ने भए। अपराधिक योजनाहरू यो ढङ्गले बनिरहेका थिए। म धन्यवाद दिन्छु युवा सङ्घलाई, म क्षितिज थेपे मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। असोज 11 गते हामीले त्यो चियापान गरे होइन, त्यो प्रतिरोधै गरे हो, त्यो कुनै चियापान थिएन। हामी दसैँ तिहार चियापान गरेर खुसीमा मनाउने मोडमै थिएनौँ। र त्यतिखेरको भाषणमा मैले ड्रोन हमला गर्ने, एट्याक गर्ने, हामीलाई मार्न आउँछु भनेर योजना बनाउने लुसिफरहरू गलत उद्देश्यले गुन्डो आयो भने किमा बनाउँछु, अचार बनाउँछु भनेकै हो, भनेकै हो। त्यो कार्यक्रमको बाइट अफ the day नै त्यही थियो, त्यही भन्न त्यो कार्यक्रम गरे हो, भन्नु पर्ने आएको गर्ने नै थियो। आएन भने त सक्यो कुरा होइन। फेरि गोली मात्रै तेरो काम होइन भन्छ। ए बाबा हामी आतङ्कवादी समूह हो त, हामी त राजनीतिक सङ्गठन हो नि, हामी अरूलाई कुट्दै हिँड्ने सङ्गठन हो र अरूमाथि हिंसा गर्दै हिँड्ने सङ्गठन हो र हतियार चलाउने सङ्गठन हो र? हामी त मुलुकको समृद्धि र विकासको लागि योगदान दिने सङ्गठन हो। अब हाम्रो विरुद्ध एट्याक गर्न आउँछन् भने चाहिँ प्रत्यागमन गर्ने नैसर्गिक अधिकार हो सबैको। त्यही भएर हामीले त्यो दिनको कार्यक्रम चाहिँ किमा बनाउँछु भनेकै हो, आएको भए बन्थ्यो पनि होला, आएनन् भाग्यमानी भए बिचराहरू। फेरि 23 गते हामीले कार्यक्रम गऱ्यौँ भक्तपुर जिल्ला कमिटीको आयोजनामा। गृहमन्त्री के भन्छन्, केपी ओली कानुनभन्दा माथि हो र केपी ओलीलाई समाउँछु, के गर्छु के गर्छु। त्यो दिन पनि मैले भनेको हो, तिम्रो बाउको तागत छ भने समाउ भनेकै हो। बाइट अफ the day नै हो त्यो कार्यक्रमको त्यो डायलग पनि। दाइले त्यति चाहिँ नबनाए हुन्थ्यो भन्छ, नबनाएर समाउन आउँथ्यो, समाउन आए साँच्चीको त्यसो बाउको तागत देखाउनु पर्थ्यो भनेपछि त समाउन आएन नि त। गाउँमा आलुमा पानी लाउन जाँदाखेरि स्याल गरायो, के अरे कुकुर गरायो, स्याल गरायो भने कसैले मतलब गर्नु थिएन। चित्त र बाघ गरायो भनेपछि एटेन्सन भएर सबै गएको थिए। त्यही भएर युवा सङ्घ नेपालले सकभर किमा बनाउनु नपरोस्, सकभर तिनको बाउको तागत देखाउनु नपरोस् भनेर गर्जन दिएकै हो। त्यो गर्जन दिएको कारणले रोकिएकै हो। एउटा बुद्धिजीवीको अस्तिको विश्लेषण सुन्नु भएन, युवा सङ्घले यो तहमा नगरेको थियो भने, युथ भोलिन्टियर फोर्सको घोषणा नगरेको थियो भने आज चोरी र लुटेर देशभरि फिजिन्थ्यो। यो त सही विश्लेषण हो नि। अनि अर्को एउटा कुन चाहिँ गजेडीले घिसार्छु केपी ओलीले घरबाट भन्छ भए, एउटा गजेडीले अश्लील लेख्छ फेसबुकमा, युएसदेखि इन्डियादेखि भएर सबै देशलाई अश्लील गाली गर्छ। अर्को गजेडी केपी ओली र रमेश लेखक कसैलाई घिसार्छु भन्छ। युथ भोलिन्टियर फोर्स विदेशी दलालहरू, लुसिफरहरू, हत्याराहरू, लुटेराहरू, डाँकाहरू, आतङ्कवादीहरूलाई तराउन बनाएकै हो। त्यही भएर घोषणा गरेकै हुन्छ 16 गते। यो बेला भएको छैन, बेला भएकै छ, भएर गरे हो। रवि लामिछानेलाई अस्ति बयानमा बोलाइयो, बुझ्दैनौँ हामी नाटक। जेलबाट सुशीला आमाको कोठामा ल्याएर बयान गरेर बाघ जस्तो हिँड्छ अरे। कतिवटा मुद्दा लागेको छ, पूर्वपक्षमा बसेको छ, सरकारको सेटिङमा आएको छ, अनि बाघ जस्तो हिँडेको छ। त्यो भने चाहिँ आइजिपी बनाउने प्रक्रियामा अहिलेको हिसाबले म स्याल्युट गर्छु। यो आन्दोलनमा बल प्रयोग गर्ने विधि के हो भन्ने कुरा जनताले उहाँले बुझाइदिनु भएको छ। यो बल प्रयोग गर्न कुनै प्रधानमन्त्री गृहमन्त्रीको हात हुँदैन। हामी पनि उद्यमित थियौँ। 46 सालमा कमल थापा लगायत धेरैलाई कारवाही गर्नुपर्छ र आन्दोलनको पछि पछि कुद्ने मान्छे हामी नै हौँ। त्यतिखेर हामी आन्दोलनको अगुवा थिएनौँ, भान्दैहरू अगुवा हुनु त हामी पछि पछि कुदेकै हो। कसैलाई कारवाही भएन, हामीलाई पनि रिस उठेको थियो। आखिरमा आदेश दिन्थ्यो त त्यसले होइन रहेछ। यद्यपि त्यो पञ्चायत व्यवस्था थियो, ठाडै दिन्थ्यो। 62-63 पछाडि त्यो आन्दोलनलाई दमन गर्ने ज्ञानेन्द्र साईका विरुद्ध अगुवै थियौँ हामी त। त्यो बेला भक्तपुरबाट आन्दोलनको निर्णायक आन्दोलन त त्यो हाम्रो नेतृत्व गरेर ल्याएका थियौँ। त्रिपुरेश्वर गएपछि जहाँ गोली चलाइयो, बाल बाल बचेका हौँ हामी, त्यहाँ पनि कारवाही भएन। अहिले प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्ने भनेर जुन नौटङ्की गरिएको छ, गौरीबहादुर कार्कीजी मेरो छिमेकी, मेरो जेठान दाई भन्नुभएको छ, उहाँप्रति मेरो सम्मान छ, उहाँ राम्रो मान्छे हो, असल मान्छे हो। तर जेनजी आन्दोलनको सन्दर्भमा उहाँले पहिल्यै फैसला सुनाउनु भएको थियो, पहिल्यै विचार सुनाउनु भएको थियो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतलाई कारवाही गर्छु भन्नुभएको थियो। त्यही भएर उहाँको आयोगलाई नेकपा एमाले मान्दैन, उहाँको आयोगमा बयान दिन चाहँदैन। हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा यही हो। अब अहिलेको आइजिपीप्रति घृणा फिजाएर नयाँ आइजिपी बन्ने साथीहरूलाई अहिलेको सरकारले गृहमन्त्रीले के प्रस्ताव गर्दै हुनुहुन्छ भने आइजिपी बनाउँछौँ, केपी ओली र रमेश लेखक ककालाई थुन्नुपर्छ। म फेरि पुरानै डायलग दोहोऱ्याउँछु, तिम्रो बाउको तागत भनेको कुरा मन परेन भन्नुभएको छ, इन्द्र बाउ चन्द्र आए पनि यो गर्न सक्दैनौ, यो गर्न सक्दैन, कल्पना नगर। केपी ओलीलाई सिंहदरबारमा बयान बोलायौँ भने हिजो जेनजीका 10,000 युवा जहाँलाई थेग्न सकेनौ, 1 लाखभन्दा बढी नेकपा एमालेका कार्यकर्ता सिंहदरबार छिर्छन्, यो तिमीले कन्ट्रोल गर्न सक्दैनौ। केपी ओलीले र हामीलाई दनक के अरे तनाव दिनको लागि गुन्नु आउँछु भन्ने कल्पना गरेका होला। अहिले 2-4 दिन यता गुन्डुमा चाहिँ ज्यादती भयो, चेकिङ भयो, के हो भने भिडियो फेक भिडियो हालिरहेका छन् नि, बुझ्नु भएको छ त्यसको नियत के हो? त्यो कुनै ज्यादती भएको होइन, त्यो कुनै चेकिङ छैन। 3जना जडाहरू राति 10:45 बजे जाँड खाएर आएर झोले सोले के के भनेको कारणले युवा साथीहरूले सम्झाएपछि ती भागेर गए। पछि प्रहरीले बोलाएर सम्झाउँदाखेरि नियतवश भिडियो खिचेका छन् उनीहरूले, एउटा भिडियो त फेकिहालेका छन्। त्यसको उद्देश्य के भने गुन्डुमा नयाँ आइजिपी बनेपछि हरकत गर्ने भन्ने यिनीहरूको प्लान, यिनका हरेक प्लानमा अपडेट छौँ हामी। र गुन्डुमा फरक उद्देश्यले आयो भने कीमा बनाउँछु भन्ने र जुन मैले अघि भनेको थिएँ गुन्डुमा फरक उद्देश्यले, अब यो जेनजीको नामको अपराधी र आतङ्कवादी त आउने त कुरा के गुन्डुतिर हेर्दै हेर्दैन, हेऱ्यो कि त्यसको प्रेसर बढिहाल्छ। सरकारको नाउँमा वर्दीधारी आएर हराएको वर्दी लगाएर कोही आयो भने त्यसलाई तह लगाउनुको लागि एमाले र युवा सङ्घको पङ्क्ति तयार छ। यो तयारी हुनुको लागि तपाईँहरूले बैठक हामीले गरेका हौँ। हिजो सुकुम्बासी साथीहरू, कबाडीका साथीहरूसँग पनि बसेका थिएँ। बालेन शाह भन्ने एउटा पात्रले फेरि यहाँ लहर्दैछ अरे भनेर साथीहरू आतङ्कित हुनुहुन्छ। मैले उहाँलाई भनेको छु, हरेक देशले सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। सरकारले बनाएको भूमिहीन के अरे भूमि व्यवस्था आयोगलाई यिनीहरूले खारेज गरे, सर्वोच्च अदालतले त्यसलाई उल्टाइदिएको छ, स्टे अर्डर दिएको छ। सुकुम्बासीहरूको व्यवस्थापन गर्नको निमित्त केपी ओलीको प्रधानमन्त्री कालमा बनेको भूमि आयोगले व्यवस्थापन गर्छ। त्यो बालेनले धेरै टाउको नदुखाएको हुन्छ, तिम्रो हिम्मतको विषय, तिम्रो तागतको विषय, तिम्रो क्षमताको विषय होइन, त्यो तिम्रो विषय नै होइन, त्यो त तिम्रो टाउकै नदुखाऊ। त्यो हाम्रो बनाएको आयोगले त्यसको व्यवस्थापन गर्छ। यहाँका कबाडी व्यवसायहरूलाई हामी व्यवस्थित गर्छौँ, यहाँका साना व्यवसायलाई हामी व्यवस्थित गर्छौँ। कबाडीको व्यवसाय गरे बापत, गरिब सुकुम्बासीहरू यहाँ बसे बापत र साना व्यवसायी मकै पोल्नेदेखि लिएर चिया बेच्नेसम्मलाई जुन ज्यादती गरेका छौँ, अब त्यो दिन सकियो, सकियो अब बारेको त्यो दिन। अब त्यस्तो ज्यादती र हरकत भयो भने ती पीडितको पछाडि राष्ट्रिय युवा सङ्घ नेपाल हुन्छ, नेकपा एमाले हुन्छ, महेश बस्नेत पनि हुन्छ। यसमा एकदम स्पष्ट हाम्रो निर्देश छ। त्यही भएर तपाईँहरू लुसिफरहरूले गरिबहरू, पीडितहरू, शोषितहरू, तल्लो वर्गका मान्छेहरूलाई दुःख दिन खोजे र न्यु रोडको फुटपाथ विस्तार गर्ने नाउँमा त्यहाँ अर्को आतङ्क सिर्जना गर्न खोज्दैछ। न्यु रोडका साथीहरूसँग अस्ति युवा सङ्घको टिमसित हामी बसेका छौँ र चाहे त्यो न्यु रोडमा आतङ्क सिर्जना गर्ने कर्म होस्, चाहे त्यो साना व्यवसायलाई आतङ्कित पार्ने कर्म होस्, चाहे सुकुम्बासीहरूलाई अथवा चाहे कबाडी व्यवसायीहरूलाई बालेनको नाउँको आतंक र राजु पाण्डेको नाउँको आतंक हुन्छ। र त्यति मात्र होइन, थापाथलीमा ट्राफिकको बिचमाथि एट्याक गरेर मनोबल गिरेको प्रहरी र ट्राफिकलाई बालेनका कथित 200 नगर प्रहरीले न्यु खोज्छ भने त्यो नगर प्रहरीलाई पुच्छर ठाडो पारेर थापाथलीबाट फाटै फाट सडकै सडक भाग्नुपर्ने एउटा स्थिति आउँछ। यो कुराको नेतृत्व युवा सङ्घ नेपालले गर्नुपर्छ। हामी 5 गते नेसनल युथ भोलिन्टियर फोर्सको उद्घोष गर्दैछौँ। 5 गते सम्भवतः हामी बानेश्वरदेखि माइतीघरसम्म विशाल प्रदर्शन गर्दैछौँ र त्यो सडक क्रान्तिमय लाल सडकको रूपमा रातम्य बनाउँदैछौँ। र त्यो हामी किन गर्दैछौँ भने यत्रो स्ट्रेन्थ भएको हाम्रो पार्टीले विगतमा आन्दोलनका नाउँमा आएका आतंकवादी चिन्न नसक्दा, आन्दोलनमा हामीले गरे जस्तै व्यक्तिको सम्पत्ति राष्ट्रको सम्पत्ति नोक्सान नगर्लान्, किनभने आन्दोलन हामीले धेरै पटक गऱ्यौँ, हामीले त्यो नगरेका कारणले त्यस्तो गर्लान् भनेर विश्वास गरेका कारण 2 दिनमा राष्ट्रिय सम्पत्ति स्वाहा भयो, व्यक्तिका घरहरू स्वाहा पारिए, उद्योग धन्दा निजी सम्पत्ति स्वाहा पारिए। अब युथ भोलिन्टियर फोर्स बनाएर यो मुलुकमा अब सिंहदरबार कहिले जल्न दिने छैनौँ हामी, कहिले सर्वोच्च जल्न दिने छैनौँ, कहिले संसद जल्न दिने छैनौँ, व्यक्तिका घर र निजी कम्पनीहरू हामीले कहिले जल्न दिने छैनौँ। त्यो युथ भोलिन्टियर फोर्स एउटा शक्ति हो, त्यो एउटा स्वयंसेवकीय दस्ता हो, तर त्यसको ब्याकअप राष्ट्रिय युवा सङ्घ नेपाल हो। त्यो युथ भोलिन्टियर फोर्सलाई राष्ट्रिय युवा सङ्घ नेपालले जसरी मोबाइलमा बेलुका बेलुका हामी ब्याट्री चार्ज गर्छौँ, त्यसको ब्याट्री चार्ज गर्ने शक्ति भनेको राष्ट्रिय युवा सङ्घ नेपाल हो। युथ भोलिन्टियर फोर्स अब हामी निकाल्नेछौँ। प्राकृतिक विपत्ति पर्दा, जनतालाई दुःख पर्दा, कष्ट पर्दा, अप्ठ्यारो पर्दा यसले राता क्याप लगाएर जनताको सेवा गर्छ। 500 भन्दा बढी प्रहरीका चौकी जलेका छन्, 1800 भन्दा बढी गाडी जलेका छन्, प्रहरीको ड्रेसहरू लुटेका छन्, मनोबल गिरेको छ। अहिले प्रहरीलाई अपराध भयो, चोरी डकैती लुट भयो भनेर कसैले फोन गर्यो भने कि जेनजीलाई बोला भन्छ कि हामीसँग शक्ति छैन भन्छ। त्यो प्रहरीको मनोबल बढाउन शोषण, दमन, उत्पीडन र अपराधीहरूले दुःख दिएका व्यक्तिहरूलाई न्यायको आवाज बुलन्द गर्न युथ भोलिन्टियर फोर्स र राष्ट्रिय युवा सङ्घ नेपालले भूमिका खेल्छ। त्यो मोडालिटीमा हामी त्यसलाई बनाउँछौँ र नेकपा एमाले सिट्ठी लगाएको भरमा 1 लाख कार्यकर्ता जुनसुकै बेला तयार पार्ने स्ट्राटेजी हो यो। यति कुरा भन्नलाई के अप्ठ्यारो पर्दैन। अब भोलिका दिनमा विदेशी दलालहरू, आतङ्कवादीहरू त्यो ढङ्गले आए भने हामी हाम्रो मुलुकको राष्ट्रिय सम्पदालाई जल्न दिने छैनौँ, हाम्रो मुलुकको सम्पत्तिलाई नष्ट हुन दिने छैनौँ र व्यक्तिका घरहरू र निजी सम्पत्तिहरूलाई नष्ट हुन दिने छैनौँ, उद्योग धन्दा कल कारखानाहरूलाई अब हामी नष्ट हुन दिनेवाला छैनौँ। हामी लोकतान्त्रिक पद्धतिलाई विकास गर्नको लागि, विधिको शासनलाई स्थापित गर्नको लागि, दलीय व्यवस्थालाई अझ मजबुत बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन दिनको लागि, विकास र समृद्धिको लागि नेकपा एमालेका अध्यक्षले जे अडान लिनुभएको छ त्यो अडानलाई अझ प्रभावकारी बनाउनको लागि त्यो युथ भोलिन्टियर फोर्सको प्रयोग गर्नेछौँ। हामी तिनवटा काम सँगसँगै गर्छौँ। एउटा पार्टीको महाधिवेशन जो मङ्सिर 27, 28, 29 गते काठमाडौँमा हामी गर्दैछौँ, त्यसलाई भव्य बनाउँछौँ, त्यसलाई सभ्य बनाउँछौँ। त्यो दौरानमा भएका जागरण अभियानहरू र आन्दोलन कार्यक्रमहरू पनि प्यारलल लैजाउँछौँ र आउँदो महाधिवेशनबाट विदेशी शक्तिहरू र राष्ट्रका हामीलाई घेराबन्दी गर्ने तत्त्वहरूलाई देखाउनेछौँ। फेरि पनि नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो भन्ने प्रस्ताव अघि क्षितिजजीले राखिसक्नु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले संस्थागत ढङ्गले राखेको प्रस्तावलाई हामी महाधिवेशनमा लैजानेछौँ र उहाँलाई अध्यक्ष बनाउनेछौँ। अबको हाम्रो पार्टी आन्दोलनको निमित्त ज्यान समर्पण गर्ने योग्यता, क्षमता र हैसियत बोकेका सबै कमरेडहरूलाई कार्यकर्ताले छनौट गर्नुहुनेछ र 101 राम्रा उत्कृष्ट साथीहरूलाई नेतृत्वमा लग्नेछ र आन्दोलनलाई बेमानी गर्ने, ढुकेर बस्ने, सधैँ गुटबन्दी गर्ने, काम नगर्ने, पार्टीको सधैँ कमजोर बनाउने प्रयत्न गर्ने साथीहरूलाई कार्यकर्ता पङ्क्तिले यसपालि साइजमा राख्नेछ र उत्कृष्ट कमिटी बनाउनेछ। यो कुरामा राष्ट्रिय युवा सङ्घ नेपालका साथीहरू 101 तपाईँहरू तलबाट प्रतिनिधि भएर आउने। यो तपाईँको निमित्त यो अधिवेशन एउटा गौरवको महाधिवेशन हो, किनभने नेकपा एमाले नै यस्तो एउटा पार्टी हो जसले 1200 सदस्य मध्ये 4 जना प्रतिनिधि छान्ने, 4 जना मध्ये 1 जना 40 नपुगेका युवा अनिवार्य छान्ने निर्णय गरेको छ। यसको मतलब यसपालिको प्रतिनिधि मध्ये 1/4 युवा प्रतिनिधि आउने कुराको ग्यारेन्टी गरेको छ। यो बैठकबाट तपाईहरुले नेकपा एमालेलाई धन्यवाद दिनुपर्छ, किनभने नेकपा एमाले नै जेनजी आन्दोलनको मागलाई प्रतिनिधित्वको हिसाबमा सम्बोधन गर्ने पार्टी बनेको छ र हामी आउँदो महाधिवेशनमा यसलाई पुरा गर्दैछौँ। अब तपाईहरुले हिजो हामीले प्रदेशमा 10%, जिल्लामा 15% र स्थानीय कमिटीहरूमा 20% 40 नपुगेका युवाहरूको प्रतिनिधित्व कुरा गरेका छौँ। यसपालिको केन्द्रीय कमिटीमा कति प्रतिशत 40 वर्ष नपुगेका युवाहरूलाई लाने हो, त्यो कुरा क्षितिज थेबे मार्फत तपाईहरुले यो बैठकको निर्णयबाट तपाईले त्यहाँ लगाउनुपर्छ। यसको लागि म तपाईलाई त्यो अनुरोध गर्न चाहन्छु। यो बैठक पछाडि जेनजी आन्दोलनले उठाएका मुद्दाहरू र विगतमा युवा सङ्घले उठाएका मुद्दाहरू, कोही नयाँ आन्दोलन उठाएको छैन। विदेशमा रहेका युवाहरूलाई भोटिङ राइट्स दिनुपर्छ भन्ने मुद्दा राष्ट्रिय युवा सङ्घ नेपालले उहिले उठाएको। म युवा सङ्घको अध्यक्ष हुँदै लाहानदेखि नै हामीले त्यो कुरा मुद्दा उठाएको। 16 वर्ष उमेर पुगेका युवालाई मताधिकारको कुरा हामीले उहिले उठाएको। युवालाई कि रोजगार दिए कि बेरोजगार भत्ता दिए भन्ने हाम्रो उहिले मुद्दा हो। नेपालको युवा आन्दोलनको मुद्दा उठाउने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो। युवा बैङ्क हाम्रो कारणले के अरे युवा बैङ्क बनाउने हाम्रो कन्सेप्ट छ। युवा स्वरोजगार कोषको स्थापना गराउने कुरादेखि लिएर युवा नीति बनाउने, युवा परिषद बनाउने, युवा मन्त्रालय बनाउने कुरामा अतुलनीय योगदान राष्ट्रिय युवा सङ्घ नेपालले दिएको छ। जेनजी भाइ बहिनीहरूले उठाएका मुद्दा सहित आउँदो महाधिवेशनमा युवा आन्दोलनका मुद्दालाई क्वाइन गर्ने जिम्मा तपाईँहरूको हो। त्यसो भए हुनाले तपाईँले यो विषयलाई पनि यो बैठकबाट पास गरेर जानुपर्छ भन्ने कुराको सुझाव दिन चाहन्छु। र तपाईँहरूले अर्को महत्त्वपूर्ण गर्नुपर्ने कुरा चाहिँ के छ भने आज टोल टोल गाउँ गाउँमा एउटा सुरक्षाको स्थिति कमजोर भएको छ, जनताको मनोबल गिरेको छ। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपालले टोल सुरक्षा समिति निर्माण गर्नुपर्छ। अघि मैले भनेको युथ भोलिन्टियर फोर्सलाई हामी स्थानीय तहसम्म लैजान्छौँ। भोलि नै हामी भन्दाखेरि हामी बसेर बैठक बसेर यसको विधानको खाका लगभग तयार गरेका छौँ। हाम्रो के अरे महासचिव महेश चौलागाई सहितको एउटा टिम बनाएर हामीले जिम्मा दिएका छौँ। र त्योभन्दा तल ओडा र टोलमा राष्ट्रिय युवा सङ्घ नेपालले त्यहाँको पार्टीसँग समन्वय गरेर टोल सुरक्षा समिति तपाईँहरूले निर्माण गर्ने र कुनै पनि टोलमा अपराधिक गतिविधि अनावश्यक हरकत गर्न कामलाई रोक्ने र चोर डाका अपराधी लुटेर आयो भने उनीहरूलाई समाएर प्रहरी कहाँ बुझाउने। यो कुरा गरिरहँदा हामीले राज्यका समानान्तर अभ्यास नगर्ने, हामी मुद्दा हेर्दैनौँ, फैसला गर्दैनौँ, हामी निवेदन बुझ्दैनौँ, हामी जनताको मनोबल भएर काम गर्छौँ, जनताको दबेको आवाज उठाउँछौँ, जनताको प्रतिरोधी क्षमता बढाउँछौँ र जनतालाई न्याय दिनको निमित्त, जनतालाई साथ दिनको निमित्त तपाईँले टोल सुधार समिति निर्माण गर्ने। त्यसै गरी अनेरा सोभियुका भाइ बहिनीहरूलाई तपाईँले सहयोग गर्ने। अनेरा सोभियुको भाइ बहिनीहरूले डिजिटल जेनेरल फोर्स के डिजिटल जेनेरेसन फोर्स, हामीले यो जेनजी नामलाई फेर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। मैले धेरै ठाउँमा उदाहरण दिएको छु। घुमुवा प्रहरी भन्ने नेपाल प्रहरीमा धेरै बदनाम छ। प्रहरीले आफूलाई घुमुवा प्रहरी भन्न चाहँदैन। त्यही भएर यो जेनजी पुस्ता धेरै बदनाम भएको छ यो आन्दोलनको ध्वंसले। त्यही भएर अब जेनजी पुस्ता होइन, डिजिटल जेनेरेसन पुस्ता भन्यौँ हामीले। प्रचण्डजीले पहिला घोषणा गरे हामी बनाउँछौँ भने, यद्यपि उनले बनाएका छैनन्, त्यो उनले मात्रै बनाएका हुन्। अब अनेरा सबैका साथीहरूलाई समेटेर प्रत्येक टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्ने, यसको लागि युवा सङ्घका नेताहरूले पहल गर्ने। यो दुईटा महत्त्वपूर्ण सङ्गठनात्मक कामको जिम्मेवारी तपाईँको काँधमा आएको छ र यो मुलुकमा फेरि पनि विकास र समृद्धि, फेरि पनि राष्ट्रिय एकता, फेरि पनि नेपाली जनताको सार्वभौमसत्ता जोगाउने कुरामा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले खेलेको भूमिकालाई पूर्ण साथ समर्थन र सहयोग गर्दै बदलिँदो परिवेशमा नेपालको युवा आन्दोलनको नेतृत्व गर्दै अब युवा आन्दोलनको नयाँ कार्यदिशा तय गर्दै त्यसका कार्यभारहरू तपाईँहरूले सम्हाल्दै बोक्दै तपाईँ 101 क्रिम क्याडरहरू यो मुलुकको भविष्यको निमित्त तयार हुनको निमित्त यो फोरमले काम गरेको छ।
विरोधीहरूले गाली गरेको कुरामा तपाईहरू धेरै चिन्ता लिनु पर्दैन। जसको शक्ति छ, जसको तागत छ, त्यसैले गाली गर्ने हो। केही विदेशी डिप्लोमेटहरूसँग म हिजो अस्ति बसेको थिएँ, उनीहरू भन्दै थिए अहिले त कि जेनजी आन्दोलनको चर्चा छ कि एमाले र युवा सङ्घको चर्चा छ। अहिले मुलुकमा दुईटा चर्चा छ, कि जेनजी आन्दोलनका राम्रा या नराम्रा पक्षको चर्चा छ, कि नेकपा एमाले र युवा सङ्घको चर्चा छ। यही हो हाम्रो उपलब्धि, यही हो हाम्रो शक्ति, यही हो हाम्रो स्ट्रेन्थ। यसलाई जोगाएर समग्र मुलुकको हितको निमित्त लाग्नको निमित्त यो बैठक प्रभावकारी होस्। मैले यिनै शुभकामना तपाईँहरूको सामु दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।